म त्यहाँ तपाईँको चाहिँ नि ढ्याब ढ्याबे साम्सद त होइन नि त, जे भन्दा पनि ढ्याब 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 गर्ने बस्ने ढ्याब ढ्याबे साम्सद त होइन म त। सर हुन्छ, पब्लिकको अधिकार छ, बासको अधिकार छ होइन, बास बस्ने अधिकार छैन त पब्लिकको छ नि त। त्यो सरकारले तपाईँको चाहिँ के अरे पब्लिकलाई बेघर बनाइरहँदाखेरि होइन, सैकडौँ मान्छेलाई बिना घरको होइन रुइराखेको, आन्दोलित भइराखेको स्थितिमा पुर्याउँदाखेरि म त चुप लागेर त बस्ने त कुरा आउँदैन। न्यायको पक्षमा हामी त बोलिरहेछौँ। त्यसले गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ कहिल्यै पनि नभन्नु होला। मैले बिना कारण बोलेकै हुँदैन, हरेक कुरा हरेक घटनाको कारण हुन्छ। तपाईँले प्रश्न नसोधी मैले उत्तर दिएको होइन यो, होइन? तपाईँले प्रश्न सोध्नुभयो नि त अनि उत्तर दिए हो, प्रश्नै नसोधेको म उत्तरै दिन्न थिएँ भन्ने हिसाबले कुनै कसुर कुनै कहीँ कतै घटना भएको छ त्यसलाई चाहिँ मैले विश्लेषण गर्नुपर्छ। म त्यहाँ तपाईँको चाहिँ नि ढ्याब ढ्याबे साम्सद त होइन नि त, जे भन्दा पनि ढ्याब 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 गर्ने बस्ने ढ्याब ढ्याबे साम्सद त होइन म त।
विरोध गर्ने सांसद चाहिँ हो है, प्लेकार्ड देखाउने, हस् सभामुखज्यू म लागेँ भनेर झोला बोको हिँडिहाल्यो।
विरोध त त्यही त भन्दैछु त, विरोध होइन, विरोध होइन, विरोध होइन, उहाँहरूलाई सिकाउने मान्छे चाहिँ हो म। अब यसरी मैले भन्नै पर्छ
मास्टर्स भन्नुभएको तपाईँले, आफूलाई म टिचर हो भन्नुभएको थियो होइन सदनको।
होइन, होइन, त्यो केही हदसम्म हुन पनि सक्छ। तपाईँहरूले तथ्य हेर्नुहुन्छ भने मैले थुप्रै कुरा त्यहाँ औँलाइदिएको छु गलत, हिसाब मिलेको छैन बजेट बुकमा, बजेट बुकमा आधीभन्दा धेरै अभन्डा शीर्षक छ, कसैले हेरेको त होइन रहेछ होइन। म त ती सबै कुरा औँलाएँ मैले, उहाँहरूलाई पछि गएर भन्न बाध्य हुनुभयो, गल्ती नै स्वीकार्नुभयो। के अरे तपाईँको छैन के अरे अर्थमन्त्रीज्यूले रोस्ट्रममै उभिएर गल्ती स्वीकार्नुभयो, क्लेरिकल मिस्टेक भएकै हो भन्नुभयो, त्यसो भन्न पाइन्छ? अनि त्यो लेभलबाट मैले सरकारलाई चाहिँ सचेत बनाइरहेको छु मिस्टेक नहोस् भनेर होइन। मिस्टेक धेरै गर्नुभयो भने भोलि फेल को हुने हो? म त सरकारको त यति राम्रो तपाईँको चाहिँ के अरे होइन आलोचनात्मक समर्थक हो कि यसरी बुझ्दाखेरि हुन्छ।
शुभचिन्तक,
अनि बजेटको छलफल सकिसक्यो, रक्षा मन्त्रालयको बजेट बुक किताबै आएको छैन, छैन।
रेड बुक छैन,
273 जना सांसदलाई कसैलाई मतलब छैन, थाहा पनि छैन छ। मैले उठाइदिएको थियो, ए हो त भनेर तानिँदै हुनुहुन्थ्यो लास्टमा आएर। त्यति राम्रो राम्रो साथी पो त म त। जस्तै तपाईँलाई मैले हकारिरहेको छु भने म के चाहन्छु थाहा छ? तपाईँ गलत, यस, यो बुझ्नु न, जुन दिन हर्क साम्पाङ सदनमा गएर बोल्दैन नि त्यो दिनदेखि सरकारले बाटो बिराउँछ।
राम्रो गरोस् भन्ने चाहना हुनसक्छ।
उता ठोकिँदैछ भने ए भिरतिर छ यता नजानु, म यता तान्नु पर्यो होइन। सुतिरहेको छ भने सुत्नु हुँदैन, अलिकति ढकेल्नु पर्यो। स्पिड धेरै कुद्दैछ भने त्यस्तो हुँदैन, त्यहाँ भरे फेरि जिप्टेर घुँडा फुस्केला भन्नु पर्यो। त्यो सबै ब्यालेन्स गराउने मान्छेलाई खालि विरोधी बनाएको छ।
रक्षा पनि अब प्रधानमन्त्रीकै स्वामित्वमा रहेको हुनाले सम्भवतः त्यो ननिकाल्नु भयो होला जस्तो लाग्छ।
अनि त्यो चाहिँ ननिकाल्ने कुरा हो त, गलत हो नि होइन, गलत हो नि। गलत कुरा गलतै हुन्छ, तपाईँले बोल्दा पनि गलतै हुन्छ, मैले बोल्दा पनि गलतै हुन्छ। सही कुरा बोल्नुपर्छ।
प्रधानमन्त्रीज्यू सही ट्र्याकमा हुनुहुन्न भन्ने लाग्छ।
म तपाईँको चाहिँ के अरे सही ट्र्याकमा आउनुपर्छ भनेर भनिरहन्छु। जति अटेर गर्नुहुन्छ क्षति उहाँहरूलाई नै हुन्छ। यो त सबै मूल्याङ्कन हुन्छ नि त, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा, प्रत्येक दिन, प्रत्येक तपाईँको हप्ता, महिना, साल तपाईँको चाहिँ नै ऊ भइरहन्छ क्या। हिजोको केपी ओली र आजको बालेन शाहमा केही पनि फरक देख्दिनँ, बुझ्नुभयो नि? किन बालेन शाहमा केही पनि फरक देख्दिनँ, किन भन्नु न?
हिजोको केपी ओली र आजको बालेन शाहमा तपाईँले फरक देख्नुहुन्न किन?
हिजो केपी ओलीले सदनलाई विघटन गर्न चाहेर मध्यावधि चुनावमा जान्छु भन्ने प्रस्ताव ल्याउनु भयो एकचोटि होइन, मुद्दा चल्यो, के भयो, पार्टी बिग्रियो। सदन विघटन गर्न चाहने केपी ओली र सदनलाई केही जस्तो नमान्ने बालेनमा के फरक छ त? तपाईँले उत्तर दिनु नि त मलाई। छ?
सदनलाई उहाँले केही मान्नु भएको छैन।
मानेको भए आउँदैन थियो त, आइहाल्थ्यो नि।
यो बिग स्टेटमेन्ट तपाईँले दिइराख्नु भएको छ।
यस, यो कुरा बुझ्नलाई पनि समय लाग्छ,
केपी ओली र बालेन शाहमा फरक छैन भनेर बुझ्नलाई समय लाग्छ।
केही पनि फरक छैन, केही समय लाग्छ। अहङ्कार त्यतिकै छ होइन, होइन भन्नु न, रेस्पोन्सिबल अहङ्कार त्यतिकै छ, त्यतिकै छ।
अहङ्कार बालेनमा, त्यति लोकप्रिय नेतामा अहङ्कार, सबैको वाहवाही छ उहाँलाई।
किन छैन? खोइ त अनि सदनमा आएको, खोइ त सदनमा आएर बोले खोइ। केही दिन यता सुन्नमा आएको छ। अब त्यसरी हजारौँ हजार शहीदहरूको शहादत बलिदानी पछाडि प्राप्त व्यवस्था नै राख्नु हुँदैन भन्ने खालको बहसहरू भइराखेको छ अरे भन्ने कुराहरू सुन्दाखेरि म खबरदारी गर्न चाहन्छु। फेरि मुलुकमा त्यो खालको होइन शहीद हुनुपर्ने गतिविधि हामीबाट हुनु हुँदैन। कोही कसै त्यस्तो चाहिँ बौद्धिक विद्वान व्यक्तिहरू त्यसतर्फ सोचिराख्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु त्यसतर्फ नसोचौँ। अब यो देशमा रगत होइन पसिना बगाउनुपर्छ। व्यवस्थाले मात्रै परिवर्तन गरेर हाम्रो चाहिँ नि जीवनस्तर उक्सिन सकेन भनिसकेपछि अब हामीले रगत होइन पसिनाको क्रान्ति गर्नुपर्छ, काम गर्नुपर्छ। हामी यहाँ 2-2 घन्टा 5-5 घन्टा भाषण गरेर बसे पनि काम गर्न सक्दैनौँ। कामप्रतिको हाम्रो चाहिँ नि धारणा हामीले परिवर्तन गर्न सक्दैनौँ भने देशले समृद्धि हासिल गर्न सक्दैन। अझै पनि हामी देख्न सक्छौँ हजारौँको सङ्ख्यामा युवाहरू इन्टरनेसनल एयरपोर्टको होइन डिपार्चर हुँदै विदेश गइरहेका छन्। हाम्रो भविष्य यही देशमा हामीले कहिले भेटाउने, कहिले खोज्ने? हाम्रो भविष्य खोज्नका लागि, भविष्य भेट्नका लागि हामी विदेश जानु परेको छ। यो सिलसिला हामीले अन्त्य गर्नुपर्छ। यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने हिसाबले जुन खालको चाहिँ नि कुराकानीहरू भइराखेका छन्, सल्लाहहरू भइराखेका छन्, हामीलाई जानकारी प्राप्त छ। फन्डामेन्टल्स अफ the कन्स्टिट्युसनमा सङ्घीयता, समावेशी र धर्मनिरपेक्षता, म चाहिँ यो तिनवटा कुरा देख्छु। यो तिनवटा कुरालाई तलमाथि हुने गरी दखलन्दाजी गर्न खोजियो भने फेरि देशमा चाहिँ नि दुर्घटना हामीले जानेर नजानेर होइन, सचेतनाका साथ या बेहोसीमा त्यो दुर्घटना फेरि हामीले निम्त्याउन पुग्नेछौँ। र विगतमा हामी जस्तै राजनीति गर्छु, देश बनाउँछु भन्ने खालका मान्छेहरूले गरेको खालको गल्ती हामी फेरि चाहिँ नि तपाईँको गर्न बाध्य हुनेछौँ, जान अन्जान। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसतर्फ the fundamentals, ती आधारभूत संरचनाहरू जुन छन् ती आधारभूत संरचनाहरूलाई राखेर हामीले अरू के के गर्ने हो होइन, अरू अरू हामी चाहिँ गर्न सक्छौँ, तर ती फन्डामेन्टल्सलाई नछोइयोस् भनेर म सरकारलाई, सम्बन्धित पक्षलाई, सबैजनालाई हार्दिक निवेदन पनि गर्न चाहन्छु। राष्ट्रिय योजना, राष्ट्रिय गौरवका योजनाहरू भन्छौँ, थुप्रै हाम्रो योजनाहरू छन्, गरी पनि राखेका छौँ, कोसिस गरिरहेका छौँ, सबैले गर्नु खोजेकै हो। तर हाम्रो राष्ट्रिय गौरवको योजना चाहिँ सीमावर्ती क्षेत्रमा हुनुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु। पारिपट्टि हेऱ्यो, लिपुलेकको तपाईँको नाका जाने मजाको दुई लेनको चिल्ला सडक, वारीपट्टि हेऱ्यो बिजोग अवस्था, ढुङ्गा झरिराखेको, पहिरो झरिराखेको होइन, मुस्किलले हल्लिँदै उफ्रिँदै गयो। मिस्टेक भयो भने तल तपाईँको 1 किलोमिटर जति भर्टिकल्ली महाकालीमा खस्नुपर्ने अवस्था। पारिपट्टिबाट भारतबाट घुमेर जाँदाखेरि 2 घन्टामा खलङ्गा पुग्ने रहेछ, वारीपट्टिबाट जाँदाखेरि एक दिन लाग्ने रहेछ, फेरि गाडी चल्दैन, रिजर्भ ल्याउनु पर्ने। पारिपट्टिबाट आइसी 200 रुपियाँ तिरेर खलङ्गा पुग्न सकिँदो रहेछ, वारीपट्टि जमेको गाडी रिजर्भ गर्दा 25,000देखि 30,000 रुपियाँ तिर्नुपर्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको दुम्लिङ एरियाको मान्छेहरू चाहिँ इलिगल्ली तुइन थापेर जेसुकै होस् बरु पारिपट्टिबाट जाउँ भनेर चाहिँ तपाईँको तर्दाखेरि प्रत्येक घरमा एकजना दुईजना मान्छे चाहिँ बितेका रहेछन्। त्यसतर्फ सरकारले गम्भीर ध्यान आकर्षण गर्नुपर्छ र त्यो तिङ्कर सडक जति सक्दो चाँडो बनोस् होइन, हाम्रो देशमा पनि बाटो होस्। हाम्रो देशप्रति चाहिँ हाम्रो तपाईँको नेपाल के अरे पट्टि चाहिँ बाटो नबन्दाखेरि यो एउटा लाजमर्दो कुरो पनि छ, हाम्रो दुःखको कुरो त कति छँदैछ। त्यसो भएको कारणले गर्दाखेरि त्यो सडक भनेको हाम्रो सीमा रक्षा पनि हो। अहिले सिमानाको कुरा थुप्रै आइराखेका छन्। रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले आफ्नो चाहिँ कुरा सच्याउनुपर्छ भन्ने माग पनि हामीले राख्दै आइरहेका छौँ। यदि सिमाना साँच्चै नै रक्षा गर्ने भने सीमावर्ती क्षेत्रमा हामीले स्तरीय बाटाहरू बनाऊ, बरु भित्रका बाटाहरू नबनाऊ है, ढिलो त्यस्तो चाहिँ पैसा छैन भने अलि पछि बनाऊ, तर सीमावर्ती क्षेत्रमा हामीले विकास गरिएन भने हाम्रो राष्ट्रियता पनि कमजोर हुन्छ भन्ने तर्क मेरो हो। कतिलाई त लागिरहेको थियो हामी त पारीकै भए पनि हुन्थ्यो भन्ने पनि त्यहाँनिर नेपालीहरूले भनिराख्नु भएको थियो। नेपाली भएर जन्मिनुमा उसले आफूलाई दोषी रहेको छ। यो गल्ती कसको भन्दाखेरि तपाईँ हामी जस्तै राजनीति गर्ने मान्छेहरू। यहाँनिर 100 दिन सरकारले कटेको छ। म त्यस्तो क्रिटिकल्ली यस्तो गर्नु भएन उस्तो गर्नु भएन पनि भन्दिनँ। म सयौं वर्ष लगाएर बिगारेको देशलाई 100 दिनमा बनाउन सकिँदैन पनि। कोसिस गर्नुभएको छ, कोसिस गर्नुभएको छ, होइन? कोसिस गरिरहनुहोस्। हाम्रो सरसल्लाह सहित तपाईँहरूले चाहिँ के अरे कोसिस गर्नुभयो भने, हाम्रो पनि विचारहरूलाई मिसाएर कोसिस गर्नुभयो भने सफलता अलि छिटो प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। र हामीले यसरी दिने भनेको प्रतिपक्षले भनेको डेटाहरू हो। म जे गएर देखेर आएँ त्यही कुराको डेटा यहाँ दिइराखेको छु, फ्याक्ट दिइराखेको छु। त्यो फ्याक्टलाई हेरेर तपाईँहरूले पोलिसिज एन्ड प्रोग्राम्स बनाउने हो, त्यसलाई कार्यान्वयन गर्नुहोला। शुभकामना दिन चाहन्छु। सुकुम्बासी अव्यवस्थित बसोबासीको कतिको चाहिँ के अरे घर भत्काइएको छ, होइन, पुनर्वासको व्यवस्था होस्। उहाँहरूलाई त्यो होल्डिङ सेन्टरबाट ल ल निस्किहाल गइहाल भन्ने खालको छैन तपाईँको निर्देशन पनि दिइएको छ भन्ने जानकारी प्राप्त छ। त्यसो पनि नहोस्। नेपाली नागरिकलाई नेपाल सरकारले माया नगरेर विदेशको सरकारले माया गर्ने कुरो हुँदैन। यो धनी पूर्जा वितरण गर्ने काम पनि कहीँ कतै भयो अरे भन्ने कुरा सुनेको छु। धन्यवाद दिन चाहन्छु यदि त्यो साँच्चै नै हो भनेदेखि। अब त्यति एक दुईवटा मात्रै दिएर हुँदैन होला। यो धनी पूर्जा वितरणमा पनि निष्पक्ष भएर मेरो पार्टीका मान्छे, मलाई भोट दिने मान्छे, त्यो ठाउँबाट चाहिँ हामीले जितेको भन्ने हिसाबले मात्रै होइन, त्यो खालका तपाईँको आग्रह पूर्वाग्रह राखेर विगतमा थुप्रै आयोगहरू बने, त्यसले गर्दा ती आयोगहरूलाई हामीले विघटन गऱ्यौँ। 35-35 वर्षसम्म, 40-40 वर्षसम्म, 50-50 वर्षसम्म हामीले धनी पूर्जा दिन सकेनौँ भनेर पनि सरकारले भनिरहेको छ। सत्ता पक्षले त्यो भनिरहेको कारणले गर्दाखेरि तपाईँहरूको व्यवहारमा चाहिँ फेरि त्यो खालको कतै पनि छणक भणक नदेखियोस्, महसुस नहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सहकारी पीडितहरू थुप्रै तपाईँको छैन अझै पनि आफ्नो पैसा वापस नपाएर आन्दोलन गरिरहेका छन्। हामीले फिर्ता गऱ्यौँ भन्नुभएको छ सरकारले। अस्ति भर्खर मन्त्रीज्यू उभिएर भन्नुभएको छ यहाँ प्रश्न। मन्त्रीज्यूले भन्नुभएको कुरा ढाँट्नुभयो म भन्दिनँ है, त्यति धेरै शङ्का पनि गर्दिनँ, गर्नुभयो होला न त, भन्नुभयो होला त, यहाँ उभिएर ढाँट्नु त भएन होला। तर सहकारी ठगहरूलाई कारबाही चाहिँ कतिको भयो? को को सहकारी ठगको चाहिँ जायजथाबाट चाहिँ असुल उपर गरेर पैसा फिर्ता गरिएको त्यो पनि सार्वजनिक होस्। अन्यथा कहीँ कतै तपाईँको दूरदराजमा एउटा विद्यालय खोल्नुपर्ने, एउटा छैन के अरे होइन सानो स्वास्थ्य चौकीमा चाहिँ सिटामोल पठाउनु पर्ने भन्ने हिसाबले चाहिँ नि विनियोजन गर्नुपर्ने, मसिनो ढङ्गबाट विनियोजन गर्नुपर्ने पैसा राज्यको कोषबाट सहकारी पीडितहरूलाई पैसा दिनु त्यो सरासर सर्वथा गलत हुनेछ। त्यसो गर्नु हुँदैन। ठगहरूको तपाईँको सहकारी ठगेका मान्छेहरूको जायजथाबाट असुल उपर गरिएको यदि हो भने त्यस्ता मान्छेहरूबाट को कसबाट चाहिँ के कति असुल उपर गरिएको हो भन्ने जानकारी पनि हामीलाई दिँदाखेरि अत्यन्त राम्रो हुनेछ, हामी स्वागत गर्नेछौँ। सुस्तावासीहरूले आन्दोलन गर्दै हुनुहुन्छ अरे तपाईँको चाहिँ माइती घरमा भन्ने सुनियो, त्यसतर्फ पनि सरकारले ध्यान दिएर किन आन्दोलन गरिराख्नु भएको छ, के भन्न खोज्नु भएको छ भन्ने कुरालाई मसिनो ढङ्गबाट गम्भीर भएर चाहिँ नि उहाँहरूको आन्दोलनलाई सम्बोधन गरियोस् भन्ने पनि म माग राख्न चाहन्छु। अब हामी सङ्घीयतामा छौँ। सङ्घीयता भन्ने बित्तिकै डिसेन्ट्रलाइजेसन भन्ने बुझ्नुपर्छ होला, होइन? राजनीतिक अधिकारकोदेखि लिएर विकासका समुचित वितरण भन्ने कुराहरू बुझ्नुपर्छ होला। आफ्नो आफ्नो बुझाइ हुन्छ, मैले चाहिँ त्यो बुझाएको छु। धरानमा हाम्रो एउटा अस्पताल छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने। त्यो एउटा उपचार केन्द्र मात्रै नभएर त्यो चाहिँ तपाईँको चाहिँ एउटा रिसर्च सेन्टर पनि हो र त्यहाँ पढाइन्छ पनि एमबिबिएस। त्यसले गर्दाखेरि त्यो मेडिकल कलेज जस्तो पनि हो। त्यसलाई युनिभर्सिटी बनाइयोस् भन्ने माग मैले पहिला पनि राखेको छु, फेरि म त्यसलाई दोहोऱ्याउन चाहन्छु। उपत्यकाभित्र 3वटा विश्वविद्यालय, मेडिकल तपाईँको चाहिँ विश्वविद्यालय बनाइयो, बनाउने निर्णय गरियो भनिरहँदाखेरि उपत्यका बाहिर पनि त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको डिसेन्ट्रलाइज गरेर सङ्घीयताको अभ्यास गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। बीपी अस्पतालको अवस्था के छ भन्ने बारेमा मैले यथार्थ सदनलाई जानकारी गराउन चाहन्छु, सभामुख मार्फत सरकारलाई जानकारी गराउन चाहन्छु। त्यो प्रतिष्ठानलाई सरकारले सञ्चालन खर्च दिने गरेको छैन।
अस्पतालको सञ्चालन खर्च प्रतिष्ठानले आफ्नै आन्तरिक स्रोतबाट गर्ने गरेको, करिब 2000 शिक्षक कर्मचारीको तलब भत्ता आन्तरिक स्रोतबाट नै व्यवस्थापन गरिने गरिएको। प्रतिष्ठानको मुख्य आम्दानीको स्रोत भनेको अस्पतालको आम्दानी र शैक्षिक कार्यक्रमहरू नै रहने गरेको। करोडौं रुपैयाँ बिमा बोर्डले स्रोत भर्ना नदिँदा अस्पताल सञ्चालनमा गम्भीर असर परिरहेको छ। चिकित्सा शिक्षा आयोगले समेत समयमा भुक्तानी नदिँदा प्रतिष्ठानको आर्थिक अवस्था झनै बिग्रिएको अवस्था छ। करिब 600 बिघा क्षेत्रफलमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र 913 बेडको अस्पताल, करिब 1500 युजी र पीजी अध्ययन गर्ने विद्यार्थीहरूका लागि होस्टेल र 1800 शिक्षक तथा कर्मचारी का आवास रहेको छ। आजको मितिमा देशकै सबैभन्दा ठुलो पूर्वाधार रहेको अस्पताल हो त्यो। विशिष्टीकृत स्वास्थ्य सेवा, गुणस्तरीय चिकित्सा शिक्षा र अनुसन्धान क्षेत्रमा देशकै अब्बल स्थानमा उभिन सफल दक्षिण एसियामै ख्याति प्राप्त प्रतिष्ठान हो त्यो। अस्पतालमा दैनिक 3000 देखि 5000 जना बिरामीले स्वास्थ्य उपचार पाउने गरेको छ। यति ठुलो प्रतिष्ठानले 100 सङ्ख्यामा मात्रै एमबीबीएसका सिट पाउनु दुर्भाग्यपूर्ण रहेको छ। तत्काल बढाएर त्यसलाई 150 पुर्याइयोस्। विगतमा विदेशी विद्यार्थीहरूको कोटा 50वटा राखिएको थियो, त्यो कोटा काटिँदा पनि प्रतिष्ठानको स्रोत घटेको छ। 50 जना विदेशी विद्यार्थीको सङ्ख्या तत्काल बढाउनु पर्ने अवस्था देखिन्छ। देशकै गौरव मान्न सकिने गरीको पूर्वाधार रहेको यो प्रतिष्ठानलाई स्वास्थ्य विश्वविद्यालय बनाउन प्रतिष्ठानको 45औं सञ्चालक परिषदबाट समेत पारित भइसकेको निर्णय भइसकेको कुरा पनि म सभामुख मार्फत सदनलाई र सरकारलाई जानकारी गराउन चाहन्छु। अब यहाँ थुप्रै कुराहरू आएको छ, सरकारलाई दोस्ने कुराहरू थुप्रै आएको छ, हैन? हामी प्रतिपक्ष अपोजिसन भनेको पनि हामी सरकारकै एउटा हिस्सा हो भन्छु म चाहिँ, हैन? भनिन्छ गभर्मेन्ट इन वेटिङ। त्यसले गर्दाखेरि हाम्रो पनि भूमिका छ, हामीले सल्लाह सुझावहरू दिइरहेका छौँ। सरकार एक्जिक्युटिभ हो, त्यसो भएको कारणले सरकारले सकारात्मक ढङ्गबाट लिनुपर्छ सल्लाह सुझावलाई भन्न चाहन्छु। यहाँ विपदका कुरा थुप्रो आए, अब त्यो विपद कसरी हुन्छ त? दुर्घटना भयो, सरकार गएन, हेलिकप्टर पठाएन भनेर तपाईँको चाहिँ हामीले भनिरहेका छौँ। त्यो परम्परागत हिसाबबाट हामीले यसलाई हेरिरहेका छौँ। मेरो बुझाइमा दुर्घटनाको जम्मा तिनवटा तपाईँको चाहिँ कारण हुन्छ, एउटा प्राकृतिक, अर्को प्राविधिक र अर्को चाहिँ हाम्रो मानवीय लापरवाही।
तपाईँको चाहिँ नि यो अहिले सरकारले यो राष्ट्र सेवा भन्ने हिसाबबाट एउटा विधेयक ल्याउन खोजेको छ, होइन? हाम्रो विद्यार्थीहरूलाई चाहिँ नि सैन्य गराउने भन्ने त्यो भिजन त मेरो हो, हाम्रो त घोषणापत्रमा छ।
ए भनेको प्रत्येक नेपालीलाई सेनाको तालिम दिने भिजन भनेको श्रम संस्कृति पार्टीको
घोषणापत्रमा छ त, तपाईँले याद गर्नु भएको छैन रहेछ, घोषणापत्रमा छ।
सरकारले ल्याउँदैछ त त्यो
हो, बिस्तारै मेरो भिजनमा हिँड्दैछ सरकार जस्तो पनि लाग्छ कता कता।
यो ठिक छ, प्रत्येक नेपालीलाई सैनिक तालिम दिन।
यस्तो छ हौ, विद्यार्थीलाई, प्रत्येक नेपालीलाई नभनौँ विद्यार्थीलाई, त्यो चाहिँ राष्ट्रप्रेम तपाईँको भावना जागृत होस् भन्ने चाहनाबाट गर्नुपर्छ। तर उहाँहरूलाई फेरि होइन युद्ध गर्ने भन्नेतर्फ सरकारको उद्देश्य छ भने त्यो चाहिँ गलत हुन्छ, होइन? तर अहिलेको जेनजीलाई कमसेकम हाम्रो बोर्डर के हो, होइन, कहाँसम्म हाम्रो बोर्डर एक्सटेन्ड गर्छ, त्यो बोर्डरको सेक्युरिटी भने के हो, यो देश कसरी बनिएको थियो, होइन, यहाँका रीतिरिवाज हरेक कुरा, यस्ता कुराहरूमा तपाईँको सामाजिक होइन ज्ञानहरूसहित देशको लागि भइपरि आउँदा, ल विपद व्यवस्थापनकै कुरा गरौँ न त, अस्ति भर्खर तपाईँको कर्णालीमा है बस झऱ्यो, के अरे हायस झरेर मान्छे मरे, होइन? त्यतिखेर त्यस्तो इनकेस हाम्रो जीवनमा घटना घट्यो भने हाम्रो रेडिनेस के हो त? कसरी हामी आफूले आफूलाई उद्धार गर्ने र अरूलाई उद्धार गर्ने, यस्ता कुराहरूमा चाहिँ नि हामीले तालिमहरू दिनुपर्छ विद्यार्थीलाई, ताकि हरेक एङ्गलबाट पोख्त होस् क्या। सरदरमा हामी नेपाली यहाँबाट विदेश जान्छौँ, हाम्रो अर्थतन्त्र राम्रो नभएर विदेश गइसकेपछि चाहिँ मान्छेले एउटा ट्रेड सोध्छ, होइन, म नि विदेश गएँ, मलाई पनि ट्रेड सोधेँ, ट्रेड केही पनि थिएन। धन्न कम्प्युटर टिचिङ गर्थेँ अनि यसो एडमिन काममा पछि म एडजस्ट भएँ। त्यो नभएको भए होइन के छ त हाम्रो ट्रेड? हामी कार्पेन्टर हो कि प्लमर हो कि वेल्डर हो कि ड्राइभर हो कि इन्जिनियर हो कि डक्टर हो कि के हो त हामी? हामी त केही होइन, होइन, हामीलाई त केही पनि गर्न आउँदैन भन्ने खालको क्या। हामी सरदर चाहिँ त्यो खालको हुँदो रहेछौँ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको विदेशमा पनि हामी धेरै जसो भनेको 98% नेपाली जो जान्छ त्यो चाहिँ लेबरै काम गर्छ।
तपाईँ पनि विदेश जानुभयो?
गएँ।
कुन देश जानुभयो थियो?
त्यो धेरै लामो नलैजाउँ, म के अरे गएँ, म इराक अफगानिस्तानतिर बसेँ, त्यतातिर धेरै नजाउँ, नेक्स्टमा जाउँ।